Hello guys, welcome back Sunuwar the power भ्लगमा फेरि पनि हजुरलाई स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि fit and fine guys. So अनि चाहिँ आज फेरि म घरको रुमबाट भिडियो स्टार्ट गरिसकेको छु है त। अनि आजको दिन चाहिँ फेरि यति साह्रो घाम लागेको छ कि मा कसम बाहिर निस्किएर काम गर्दाखेरि हप्सी बनाइन्छ होला घामले आज डढाएर चाहिँ। त्यति साह्रो घाम लागेको छ क्या। हेर्नु न अब घामको उसले आमामा अनुहारै नचिन्ने बनाइदिइहाल्छ गाइस। सो है घाम चाहिँ लास्टै सेटिस लागेको छ भन्दा पनि मा कसम खत्रै लागेको छ घाम आज। घाम चाहिँ हेर्नुहोस् न, राम कुन 100 डिग्री घाम लागेको छ गाइस आज फेरि। आमा गाइस लसुनहरू चाहिँ मस्त सुक्छ यो घाम लागेपछि। अनि हामी चाहिँ आज सो मकै छर्नेवाला छौँ। हामीले बिउहरू यतातिर खोसेलेर छडाइसकेका छौँ। यो चाहिँ अब खाने मकै छडाउँदैछ पुनुले होइन। सो हाम्रो बिउ मकै चाहिँ हामीले खेतमा लगिसकेका छौँ। अनि हामीले अब आजको दिन चाहिँ गाइस हामी मकै छर्नेवाला छौँ। तातो घाम छ होइन, तातो घाम लाग्दैछ। आज चाहिँ हामी ट्र्याक्टरले मकै छर्नेवाला छौँ। अहिले 2 बजीतिर, अहिले चाहिँ 12 बजेको छ। अहिले चाहिँ हामी थोरै हाम्रो मकै घारीहरू चाहिँ अब फाड्ने कुरो छ गाइस। सो हामी फाड्न जाँदैछौँ है त। लेट्स. आजको मौसम चाहिँ गाइस पुरै क्लिन छ है। आजको मौसम चाहिँ सर्टिस घाम लागेको छ होइन। अनि हाम्रो लसुनबारीहरू सब खाली भइसकेको छ। अब यहाँ चाहिँ आज हामी यो हात्ती ट्र्याक्टरद्वारा मकै छर्नेछौँ। सो हामीले यहाँ चाहिँ मकैको बिउ चाहिँ अघि नै छरिसकेको छौँ। देख्न सक्नुहुन्छ मकैको दानाहरू। हामीले यसपालि चाहिँ सबै छर्वा लगाइदिएको मकै। हामीले फाइनली यहाँ चाहिँ मकैहरू चाहिँ सब छर्वा लगाइदिइसकेका छौँ गाइस होइन। अहिले चाहिँ तातो घाम छ नि त होइन, एकदम थकाउँछ फेरि यो ट्र्याक्टरले चाहिँ। अनि दाजु घरमा रेस्ट गर्न जानुभएको छ। अनि अहिले जस्ट 2 बजेपछि चाहिँ जोत्नुहुन्छ। अहिले चाहिँ हामी यो हाम्रो हिउँदे मकै हामी लगाएको थियौँ। यो एउटा गरा छ, झ्याङ पनि धेरै मसिनो छ, मकै त हल्का फल्का फलेकै छ। बाँदरले ढुट्टो बनाउने भयो क्या बाँदरले है। सबै लसुन थियो अरू ठाउँमा, लसुन ससुन खाइसक्यो। अनि बाँदरले त एट्याक हाने हाने गर्ने यार मकैलाई त। अब यो मकै पनि हामी अब चाहिँ सबै काटकुट गरेर घर लानेछौँ। अनि त्यहाँबाट यहाँ सबै मकै छर्नेछ। यो देखेको यिनीहरूदेखि लिएर यो सबै आज चाहिँ मकै छर्नेवाला छ। धनियाँ मस्त फुला रहेछ, मौरीहरू धनियाँमा पनि फुल हुन्छ यार, पुरा मौरीहरू पो रहेछ धनियाँमा त। अनि ल साइलेन्समा गाइस एकचोटि मौरीको आवाजहरू सुन्नु होला ल। दरर ओ गाइस, सो अब हामी मकै फाड्नेवाला छौँ, हेर्दै गर्नु होला। हामी मकै फाड्न जान्छौँ भाइ। यो मकैको ढोरहरू हामी यसो काट्नेवाला छौँ। ढोर चाहिँ काटिसकेको छौँ कि देख्न सक्नुहुन्छ। अब चाहिँ चटोसँगले भारी हाल्नुपर्छ अनि घरमा ओसार्नु पर्ने हुन्छ ढोरहरू। अनि यहाँ चाहिँ जग्गा चाहिँ सबै खाली गर्नुपर्ने हुन्छ होइन गाइस। त्यस्तो नै कुरा है। आमामा घाम हेर्नुहोस् न, घाम के साह्रो घाम लागेको छ, कसम घामले मार्छ यार।
तर म मर्दिनँ नि फेरि। ल खाली भइसक्यो। सो अब हामी भारी हाल्छौँ गाइस। छोडो घाँस भएर क्या लास्ट ल्याङ भयो त। ल गाइस यस्तै छ है त। फाइनल्ली गाइस मकै माथिल्लो गराहरू हामीले छरिसकेका छौँ। अब यो तल्लो गरा चाहिँ आउनेछ। मकै सबै छर्रा लगाएको छ हामीले। बाबाले यता मकै छर्रा लाउनु हुँदैछ, दाजुले चाहिँ ट्र्याक्टर जोत्नु थाल्नुभयो। अब चाहिँ सब मकै छरिन्छ गाइस। अनि म चाहिँ फेरि यता भिडियो गर्दै गाइस, यता गोरुलाई घाँस उखाल्दैछु। टन्नै झारहरू पलाएर रहेछ है। यो झारहरू चाहिँ ट्र्याक्टरलाई फेरि जोत्नुलाई अप्ठ्यारो गर्छ क्या पुरा। अहिले त्यसैले हामी चाहिँ यहाँ झार उखाल्दै हो। यता बुवाले मकै छर्रा लाउँदै, दाजुले जोत्नु हुँदै। मौसमको कुरा गर्नुपर्दा चाहिँ गाइस मा कसम घाम पुरा खतरा लागिरहेको छ। अहिले घडीमा चाहिँ तपाईँको 3, 3:30 भइसक्यो। सब लसुनबारीहरू अब खाली, मकै छराइ हुन्छ अब। फाइनली गाइस झार उखाली भ्याइयो। दुई डोको तिन डोको होइन, डोकोमा भरिहालेर म चाहिँ अब हिँड्नु लागेँ। अनि अरू झारहरू छन्। अनि एकछिन ट्र्याक्टरलाई पनि रेस्ट गरायौँ। यता मकै छरी भइसक्यो। अब यो गरा बाँकी छ, यता पनि झार छ है गाइस। सो फाइनली अब चाहिँ हामी गोठतिर लाग्नेछौँ होइन गाइस। यस्तै छ है गाउँले लाइफ, गाउँले जिन्दगी। बिन्दास नभनौँ, गाह्रो छ यहाँ। यो चाहिँ थोरै हाम्रो यो फुल रोप्ने ठाउँ हो कि। ए गाजङ गुजुङ के के भइरहेछ। अब म चाहिँ यसलाई उखालेर थोरै क्लिन गर्नेवाला छु। सो हजुरहरू हेर्दै गर्नु होला, म क्लिन हान्ने काम गर्दै गर्छु है त गाइस।
पालेका थियौँ सानो मान्छे, उहाँको नाम चाहिँ हामीले लक्की राखेका थियौँ। बिहानसम्म राम्रै हुनुहुन्थ्यो। उहाँले दबाई खानुभयो, के के खानुभयो, पुरै र्याल काट्नु भएछ अहिले। उहाँले चाहिँ अहिले भर्खरै संसार छोड्नुभयो। दुःख लाग्छ होइन। उहाँको आत्माले चाहिँ भगवानको त्यो सुन्ताको राज्यमा वासस्थान पाउन सकोस्। हामीबाट भएको कमी कमजोरी हामी क्षमा चाहन्छौँ। उहाँलाई भेटाउन सकेन। उहाँको आत्माले चाहिँ भगवानको घरमा बास मिल्न सकोस् भनिकन हामी बिन्ती चढाउँछौँ। लक्की राम्रोसँग जानुहोस् ल।